नमस्ते, आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन नेपालको पर्यटनको मुटु हो। त्यो हो यहाँको अतुलनीय आतिथ्य सत्कारको कला। कसरी हामीले चुनौतीहरूलाई पनि अवसरमा बदल्न सक्छौँ? आउनुहोस्, यसैमा डुबौँ। यो सबै कुरा सुरु हुन्छ एउटा एकदमै सान्दर्भिक प्रश्नबाट जुन नेपालकै एक पर्यटन प्रशिक्षकले सोध्नुभएको थियो। उहाँको प्रश्न थियो, ग्राहकहरूसँग हुन सक्ने राम्रा नराम्रा व्यवहारहरूलाई कसरी समाधान गर्ने? हो, यही प्रश्नको धागो समातेर हामी ग्राहक सेवालाई कसरी अझै राम्रो बनाउन सकिन्छ भनेर खोतल्नेछौँ। कुनै पनि समस्या समाधान गर्नुभन्दा पहिले हामीले पाहुनाको दृष्टिकोणबाट हेर्नु जरुरी छ। उनीहरूको यात्रा कस्तो हुन्छ, कुन कुन क्षणहरूले उनीहरूको मनमा गहिरो छाप छोड्छन्। आउनुहोस्, पहिला यो यात्रालाई नै बुझौँ। हेर्नुहोस् त, सामान्यतया पर्यटकको यात्रालाई यी चार चरणमा हेर्न सकिन्छ। एयरपोर्टमा पहिलो पाइला टेक्दा कस्तो महसुस हुन्छ, त्यसपछि होटलमा पुगेर घुलमिल हुँदा, अनि नेपालको सुन्दरतामा रमाउँदा र अन्त्यमा फर्कने बेलाको विदाई। यी हरेक मोडमा सेवाले एउटा अविस्मरणीय छाप छोड्ने मौका लुकेको हुन्छ। ल, पाहुनाको यात्रा त बुझियो, तर त्यो यात्रा सधैँ सोचे जस्तो सहज हुँदैन, होइन त? अब कुरा गरौँ ती चुनौतीहरूको जसलाई यहाँ नराम्रा व्यवहार भनिएको छ। यी त्यस्ता परिस्थितिहरू हुन् जुन पर्यटन क्षेत्रमा काम गर्ने जो कोहीले पनि सामना गर्नुपर्छ। कल्पना गरौँ न, कुनै पाहुना आफ्नो कोठा वा खाना देखेर खुसी भएनन्। यो एकदमै सामान्य समस्या हो, तर यस्तै सासाना कुराले हाम्रो सेवाको स्तर कस्तो छ भनेर देखाइदिन्छ। यस्तो बेला हाम्रो पहिलो प्रतिक्रिया के हुनुपर्ला? कहिलेकाहीँ यस्ता कुरा हुन्छन् जुन हाम्रो नियन्त्रणमा हुँदैनन्, जस्तै गाडी ढिलो आइदियो वा बुकिङमा केही गडबड भयो। यस्तो बेला पाहुना निराश हुनु स्वाभाविक हो। त्यो निराशालाई कसरी सम्हाल्ने? यहाँ हाम्रो छिटो सोच्ने र स्पष्ट कुरा गर्ने क्षमताको परीक्षण हुन्छ। नेपाल आफैमा विविधताले भरिएको देश हो। फरक संस्कृतिबाट आएका पाहुनासँग कहिलेकाहीँ नबुझिकन असमझदारी हुन सक्छ। यस्तो संवेदनशील अवस्थालाई कसरी कुशलतापूर्वक समाधान गर्ने? यसको सबैभन्दा ठूलो हतियार भनेकै समानुभूति र सम्मानजनक संवाद हो। चुनौतीहरू त हामीले पहिचान गर्यौं, तर अब सबैभन्दा महत्त्वपूर्ण कुरा, यिनको समाधान के त? आउनुहोस्, अब यी कठिन परिस्थितिहरूलाई कसरी उत्कृष्ट सेवा दिने एउटा सुनौलो अवसरमा बदल्न सकिन्छ त्यसबारे कुरा गरौँ। कुनै पनि गुनासोलाई सम्बोधन गर्न यो 5 बुँदे फर्मुला एकदमै शक्तिशाली छ। पहिलो, ध्यान दिएर सुन्नुहोस्। दोस्रो, उनीहरूको ठाउँमा आफूलाई राखेर हेर्नुहोस्। तेस्रो, इमानदारीपूर्वक माफी माग्नुहोस्। चौथो, तत्काल समाधान दिनुहोस्। र अन्त्यमा पछि गएर सबै कुरा ठिक भयो कि भएन भनेर सोध्नुहोस्। यी साधारण कदमहरूले कुनै पनि नराम्रो अनुभवलाई राम्रोमा बदल्न सक्छन्। यहाँनिर एउटा सानो उदाहरणले सामान्य र अविस्मरणीय सेवाबीचको आकाश पातालको फरक देखाउँछ। एउटा जवाब छ, हामी हेर्दैछौँ, सकियो। अर्को जवाब छ, म बुझ्छु यो कति निराशाजनक छ, हामी यो मिलाउँदै गर्दा एक कप चिया पिउनुहुन्छ कि, म 10 मिनटमै तपाईँलाई खबर गर्छु। देख्नुभयो नि फरक? एउटाले टार्छ, अर्कोले जोड्छ। सक्रिय र समानुभूतिपूर्ण संवादले नै त हो नि मन जित्ने। सांस्कृतिक असमझदारी हटाउने सबैभन्दा महत्त्वपूर्ण कुरा नै सांस्कृतिक समानुभूति हो। यो भनेको भाषा मात्र बुझ्नु होइन, बरु अर्को व्यक्तिको पृष्ठभूमि, उसको दृष्टिकोणलाई सम्मान गर्दै उसको भावना बुझ्ने प्रयास गर्नु हो। यस्तो कुनै असमझदारी भइहालेमा यो 3 चरणको विधि अपनाउन सकिन्छ। पहिलो, आफू शान्त रहने र स्थितिलाई स्वीकार्ने। दोस्रो, आवश्यक परेमा नम्र भएर स्थानीय चलनबारे जानकारी दिने। र तेस्रो, सबैभन्दा महत्त्वपूर्ण कुरा, आफ्नो व्यवहार सधैँ स्वागतयोग्य र सकारात्मक छ भन्ने कुरा देखाउने। राम्रो सेवा दिनु एउटा कुरा हो, तर हाम्रो लक्ष्य त्योभन्दा पनि माथि छ। हाम्रो लक्ष्य हो हरेक पाहुनाको मनमा यस्तो गहिरो छाप छोड्नु कि उनीहरू सधैँका लागि नेपालको एउटा राजदूत बनुन्। यो आँकडाले एउटा निकै रोचक कुरा देखाउँछ। नेपालको सुन्दरता त छँदैछ, तर 60% पाहुनाहरूले यहाँको न्यानो स्वागत र सेवालाई नै सबैभन्दा बढी सम्झिँदा रहेछन्। यसले के देखाउँछ भने अन्ततः मानवीय सम्बन्ध नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यसको मतलब के हो भने आतिथ्य भनेको पैसाको लेनदेन मात्र होइन, यो त एउटा भावनात्मक सम्बन्ध बनाउनु हो। हाम्रो हरेक सानो प्रयासले पर्यटकले आफ्नो घर फर्केर नेपालबारे सुनाउने कथालाई आकार दिइरहेको हुन्छ। त्यसो भए यो छलफलको अन्त्यमा एउटा प्रश्नमा आएर रोकियौं। हाम्रो हरेक अन्तर्क्रियाले नेपालको लागि एक नयाँ राजदूत कसरी बनाइरहेको छ? किनकि सोच्नुहोस् त, हरेक सन्तुष्ट पाहुना हाम्रो हिमाल र मन्दिर जत्तिकै, सायद त्योभन्दा पनि बढी नेपालको जीवन्त चिनारी हो। उनीहरूले फर्केर सुनाउने कथा नै हाम्रो सबभन्दा ठूलो सम्पत्ति हो।